नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। जलवायु परिवर्तनबाट परेको असरका कारण क्षतिपूर्ति पाउन नेपालले विशेष प्राथमिकता पाउनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। नेपालले पाउनुपर्ने अधिकार बिस्तारै स्पष्ट हुने दाहालको दावी। संघीय संरचनामा गएपछि पहिलो पटक कांग्रेसको लुम्बिनीबाट प्रदेश सम्मेलन सुरु। प्रदेश तहको संरचना बलियो बनाए मात्रै संघीयता बलियो हुने नेताहरूको भनाई। डिप बोरिङमार्फत सिँचाई सुविधा पुगेपछि नवलपुरको पुरानो कावासोतीका जमिन बने हराभरा। कृषि उत्पादनमा लगानी गरेर आर्थिक आम्दानी बढाउन जुटे स्थानीय किसान। र नेपाल सुपर लिग एनएसएलमा झापा एफसी र पोखरा थन्डर्स बीच 1-1 गोलको बराबरी। अन्तिम मिनेटमा गोल फर्काएर झापाले प्रतियोगितामा एक अङ्क जोड्यो। पोखरा भने शीर्ष स्थानमा उक्लिनबाट वञ्चित। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनबाट परेको असरका कारण नेपाल प्राथमिकतामा पर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोपलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असरका कारण क्षतिपूर्ति बापत नेपाल विशेष प्राथमिकतामा पाउनुपर्ने अधिकार राख्छ भन्ने कुरा बिस्तारै स्थापित हुने स्पष्ट पारे। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार सम्बोधनमा उनले देशको पहिचान, स्वाभिमान, वातावरणीय अवस्था र मानवताको विषयलाई बलियो रूपमा उठाएका थिए। प्रधानमन्त्री दाहालले उद्घाटन समारोहमा युएनका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनको प्रभाव नेपाल र अन्टार्क्टिकामा परेको असरबारे दिएको अभिव्यक्तिबाट नेपाल विश्वकै नजरमा परेको पनि प्रश्न पारे। उनले जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्त्व दिएको जानकारी पनि गराए। प्रदेश संरचनामा गए यता नेपाली कांग्रेसले पहिलो पटक पार्टीको प्रदेश सम्मेलन लुम्बिनी प्रदेशबाट सुरु गरेको छ। कांग्रेसले आज लुम्बिनी प्रदेशबाट आफ्नो प्रदेश स्तरको सम्मेलन सुरु गरेको हो। बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आज पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरे। सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले कुरा भन्दा पनि काम गरेर देखाउने गरी आफूहरू लागि परेको बताएका छन्। उनले भोलिका दिनमा पार्टी एकताबद्ध र बलियो भएर अघि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। सम्मेलनको उद्घाटन सत्रमा नेताहरूको बोल्ने क्रम जारी छ। सम्मेलनमा लुम्बिनी प्रदेशका 52वटै प्रदेशसभा निर्वाचन क्षेत्रबाट 9 जनाका दरले 468 जना महाधिवेशन प्रतिनिधि, 26वटा संघीय निर्वाचन क्षेत्रका पार्टी सभापति, 12 जिल्लाका सभापति, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख, प्रदेश समितिका सदस्य तथा सल्लाहकार, प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारी समेत गरी 750 जना सम्मेलनमा सहभागी छन्। उद्घाटन सत्रपछि सुरु हुने बन्द सत्रमा राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश हुने र समूहगत छलफलपछि पारित गर्ने तालिका छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि मङ्सिर अन्तिम साता दल दर्ता गर्ने भएको छ। राष्ट्रिय सभाका 19 सदस्यीय चयनका लागि माघ 11 गते हुने निर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको हो। सरकारले निर्वाचनको मिति तोकेसँगै आयोगले निर्वाचन तालिका स्वीकृत गरेको छ। स्वीकृत तालिका अनुसार निर्वाचनमा भाग लिने दलहरूलाई मङ्सिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय तोकिएको छ। पुस 1 गते दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। 16 पुसमा निर्वाचन अधिकृत नियुक्त गरिनेछ भने 20 गतेदेखि 29सम्म निर्वाचन कार्यक्रम सञ्चालन गर्ने तयारी छ। उम्मेदवारी दर्ताको समय भने तोकिएको छैन, तर अहिलेसम्म आयोगको तयारी 20 पुसमा उम्मेदवारी दर्ता गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले लोकतन्त्र र गणतन्त्रबारे पार्टीमा सर्वस्वीकार्य रहेको बताएका छन्। आज नवलपुरमा जलेश्वर बैठकबाट पारित संयुक्त दस्तावेजको विषयमा सम्बोधन गर्दै महामन्त्री ढकालले राजतन्त्र कुनै हालतमा पनि मान्य नहुने बताएका हुन्। धर्मनिरपेक्षताको विषयमा भने उनले प्रष्ट धारणा राखेनन्।
हामीले गणतन्त्रलाई स्वीकार गरेका छौँ। राजा हुनु र राष्ट्रपति हुनुले वास्तवमा नेपाली जनताको भोक मेट्ने होइन, वास्तवमा मेट्ने भनेको विकासको डेलिभरीको कुराहरूले हो। तर पनि राजा मान्छेस् कि राष्ट्रपति मान्छेस् भन्दाखेरि हामीले गणतन्त्रात्मक शासन प्रणाली, पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेर हामीले राजनीतिक प्रस्तावनामा हामीले लेखिसकेका छौँ।
धर्मको सवालमा हामीले सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधता र पारस्परिक र सहअस्तित्व, धार्मिक सांस्कृतिक विविधता आधारित सहअस्तित्व र पारस्परिक सम्मान भनेका छौँ।
नेपाली जनतालाई समृद्ध नेपाल चाहिएको भन्दै उनले भौतिक तथा दक्ष जनशक्ति विकासतर्फ अब ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। डिप बोरिङ मार्फत थालिएको सिँचाइले तराईका निर्जन धेरै जमिनले जीवन पाउन थालेका छन्। सिँचाइको अभावमा अझै पनि नेपालका धेरै जमिनमा आकाशे पानीको भरमा खेती गरिन्छ। नवलपुरको पुरानो कावासोतीमा पनि यही चलन थियो, तर डिप बोरिङ मार्फत सिँचाइ सेवा सुरुवात भएपछि जमिन हराभरा भएका छन्। पानीको अभावमा तडपिएका किसानले यो सुविधासँगै राहतको महसुस गरेका छन्।
मार्फत 40 बिघा जमिनमा सिँचाइ सुविधा पुगेको छ। बर्खायाममा धान खेती र हिउँदयाममा फलफूल र हिउँदे खेती लगाउन थालिएको छ। खेतबारीमा पानी लगाउन केरुङ खोलाबाट हरेक वर्ष बाँध बनाएर पानी ल्याउने गरिन्थ्यो। बर्खाको समयमा मात्र खोलामा पानी हुने र अन्य बेला सुक्खा लाग्ने गर्थ्यो। सिँचाइ सुविधा नहुँदा नवलपरासीको खेतीयोग्य जमिन बाँझै राख्न किसान बाध्य थिए। तर सिँचाइ सुविधा पुगेपछि 181 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। सिँचाइ नपुगेका कारण कृषि उत्पादन हुन छाडेको गुनासो बढ्न थालेपछि 3 वर्ष अघि सरकारले 86,58,000 लगानीमा डिप बोरिङ निर्माण गरेको थियो, जसको कारण जमिनमा सिँचाइ सुविधा पुगेकाले उत्पादन बढेको भन्दै स्थानीय खुसी बनेका छन्। सिँचाइ सुविधा पुगेपछि खेती गर्ने कृषकको संख्या पनि बढेको छ।
बाँध हालेर आज पानी बाँध हालेर आयो भने भोलि खोलाले लैजान्थ्यो, खेतमा पानी ल्याउनै पाइन्थेन, गाह्रो थियो। अहिले बोरिङ आएर हामीलाई सुविधा भएको छ।
एकदमै राम्रो बोरिङ ल्याउनलाई धेरै मेहनत दुःख भयो, तर ल्याएपछि पानी आयो, एकदम खुसी छ हामीलाई। अब पछि पछिको खेतीहरू पनि एकदमै राम्रो बेलामा लगाउन पाइन्छ भन्ने एकदम ठुलो आशा छ।
पहिला चाहिँ आकाशको भरमा आकाश हेरेर बस्नु पर्थ्यो के अरे, अहिले चाहिँ हाम्रो बोरिङ आइसकेपछि हामीले चाहिँ अब जतिखेर मन लाग्यो त्यतिखेर लाउन पाउँछौँ।
किसानहरू अत्यन्त हर्षित खुसी हुनुहुन्छ, किनभने हिजोको दुःखको दिनहरू गए, उहाँहरूको समय बर्बाद हुन्थ्यो। उहाँहरूलाई हरेक कुराको बिहान गुलारी गयो, बेलुका खोलाले बगाइदिन्थ्यो। हेर्नुहोस्, बाढी त्यस्तो आउँथ्यो यहाँ केरुङ्गे खोलाबाट।
सिँचाइ सुविधा पुगेपछि कावासोती क्षेत्रमा कृषि उत्पादन बढाउने योजना स्थानीयले बनाएका छन्। लामो समय बाँझो रहने गरेको जमिनबाट अब आर्थिक आम्दानी पनि जुटाउने अभियानमा उनीहरू जुटेका छन्। ग्यालेक्सी 4K लागि नवलपुरबाट एमु कुमालको रिपोर्ट।
चिसो याम सुरु भएसँगै दोलखाको कालिन्चोकमा आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। हिउँ खेल्न र दृश्यावलोकनका लागि आन्तरिक पर्यटक कालिन्चोक पुग्ने गरेका छन्। आन्तरिक पर्यटनसँगै छिमेकी देश भारत, बङ्गलादेश र श्रीलङ्कन पर्यटकहरू पनि आउने गरेका छन्। पर्यटकको संख्या बढेसँगै होटल व्यवसाय फस्टाउन थालेको छ।
तुलनामा यस आर्थिक वर्ष कार्तिक र मङ्सिर महिनामा चाहिँ धेरै बढेको छ। जस्तो कि हाम्रो अघिल्लो आर्थिक वर्षमा कार्तिक महिनामा लगभग हाम्रो 7500 जति मान्छे थियो भने अहिलेको कार्तिक महिनामा चाहिँ हाम्रो लगभग 16,000 प्लस मान्छे चाहिँ हाम्रो कालिन्चोक केबल कारबाट यात्रा दर्शन गर्नुभयो कालिन्चोक भगवतीको भने त्यति नै हाराहारीमा चाहिँ मान्छे हिँडेर पनि भक्तजनहरू गइराख्नु भएको छ।
अब राज्यले चाहिँ यहाँको बाटोलाई चाहिँ राम्रो बनाइदिने हो, बाटोघाटो राम्रो हुने, विदेशी पर्यटक भित्राउन सकिन्छ। यहाँ धेरै सम्भाव्यता छ पर्यटनको लागि, यो धेरै राम्रो ठाउँ हो।
हिउँ खेल्न र दृश्यावलोकनका लागि पर्यटक कालिन्चोक पुग्ने गरेका छन्। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाका अनुसार दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ।
नेपाल सुपर लिगमा झापा एफसीले एक अङ्क जोडेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलको अन्तिम मिनेटमा गोल गर्दै झापाले पोखरालाई 1-1 गोलको बराबरीमा रोकेको हो। बराबरीको नतिजासँगै झापाले प्रतियोगितामा एक अङ्क हात पारेको छ भने पोखरा शीर्ष स्थानमा पुग्नबाट रोकिएको छ। खेलको अन्तिम मिनेटमा झापा एफसीका समन्दर ओचिलोभले गोल गरेर खेललाई बराबरीमा पुर्याए। पोखराका गोलकिपर प्रिसोबाट फर्किएर आएको बललाई समन्दरले पोस्टको दिशा दिएका थिए। खेलमा अग्रता पोखराले 19औं मिनेटमा मोसिस टवामको गोलमा लिएको थियो। जोए आइडोको निकालेको क्रस क्रममा मोसिसले उत्कृष्ट हेड प्रहार गर्दै गोल गरेका थिए। सुपर लिगमा पोखराले 3 खेलबाट 5 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। तालिकाको पुछारदेखि तेस्रोमा रहेको झापाले 2 खेलबाट 1 अङ्क बटुलिएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। जलवायु परिवर्तनबाट परेको असरका कारण क्षतिपूर्ति पाउन नेपालले विशेष प्राथमिकता पाउनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। नेपालले पाउनुपर्ने अधिकार बिस्तारै स्पष्ट हुने दाहालको दावी। संघीय संरचनामा गएपछि पहिलो पटक कांग्रेसको लुम्बिनीबाट प्रदेश सम्मेलन सुरु। प्रदेश तहको संरचना बलियो बनाए मात्रै संघीयता बलियो हुने नेताहरूको भनाई। डिप बोरिङ मार्फत सिँचाई सुविधा पुगेपछि नवलपुरको पुरानो कावासोतीका जमिन बने हराभरा। कृषि उत्पादनमा लगानी गरेर आर्थिक आमदानी बढाउन जुटे स्थानीय किसान। र नेपाल सुपर लिग एनएसएलमा झापा एफसी र पोखरा थन्डर्स बीच 1-1 गोलको बराबरी। अन्तिम मिनेटमा गोल फर्काएर झापाले प्रतियोगितामा 1 अङ्क जोड्यो। पोखरा भने शीर्ष स्थानमा उक्लिनबाट वञ्चित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।